तपाईँहरूलाई यो उपाय ल्याब पोडकास्टमा हार्दिक स्वागत गर्दछु। म कमल ढकाल। आजको उपाय ल्याब पोडकास्टको एउटा रोचक विषय छ। मैले पहिला पनि तपाईँहरूलाई चाहिँ एउटा चरेसको थालको लाइभ डेमो गरेर देखाएको थिएँ। धेरै साथीहरूले चाहिँ त्यसलाई मन पराउनु भयो। मेरो अर्थ चरेसको थाललाई कम्प्लिटली प्रयोग नगर्नुहोस् भन्ने होइन, तर आजभोलि बनेका चरेसका थालमा चरेसमा चाहिँ लिड मिसाउने भएकाले लेड चाहिँ अथवा त्यो धातु हानिकारक छ भन्ने भनेको थिएँ। आज मैले यहाँ प्लास्टिकका धेरै भाँडाहरू जम्मा गरेको छु, विभिन्न किसिमका। यी प्लास्टिकका भाँडा मैले के खान्छु भनेर देखाउनलाई होइन कि यी प्लास्टिकका भाँडाहरू कति हानिकारक छन्, तपाईँहरूको कति धेरैमा लेबल लगाएको हुन्छ अथवा कसैमा नम्बर लेखेको हुन्छ। वास्तवमा यो त्रिभुज आकारमा तिनवटा भाँडामा यो यस्तो चाहिँ यो भाँडामा चाहिँ लेखेको नम्बर के हो र त्यसबाट कसरी जान्ने यो कुन प्रकारको प्लास्टिक हो र कति हानिकारक छ, यसमा के केमिकल मिसाइएको छ। कुनै पनि प्लास्टिक स्वास्थ्यका लागि राम्रो छैन, तर यी नराम्रा मध्ये राम्रा छान्न पर्यो भने तपाईँको 1 नम्बर अथवा 3 नम्बर अथवा चाहिँ 6 नम्बर, यसरी एउटा नम्बरको आधारमा चाहिँ वर्गीकरण गरिन्छ। प्लास्टिकलाई आरआइसी कोड भन्छ। धेरै मान्छेलाई थाहा पनि हुँदैन त्यो कोड के हो, तर यहाँ हरेक प्लास्टिकको तल लेखेको हुनपर्छ। यदि यता युएस अथवा युरोपतिर, नेपालमा के छ थाहा छैन। त्यो कोड भनेको आरआइसी कोड भन्छ, रेजिन आइडेन्टिफिकेसन कोड। यो बनाउँदा के के रेजिनहरू, के के केमिकलहरू प्रयोग गरेको छ। वास्तवमा प्लास्टिक भनेको पोलिइथिलिन हो। यी पोलिमराइजेसन गरेर चाहिँ पेट्रोलियम, हामीले चाहिँ जुन ग्यास अथवा पेट्रोल डिजल बन्छ त्यही चिजबाट यो प्लास्टिक बन्छ। भनेको अर्थ प्लास्टिकको र मेटेरियल चाहिँ पेट्रोलियम हो, त्यो उत्खनन गरेर ल्याउने ग्यास मिडल इस्टतिरबाट। त्यसलाई चाहिँ अब विभिन्न किसिमका ग्रेडमध्ये यसबाट एक प्रकारको पेट्रोलियम पदार्थबाट प्लास्टिक बन्छन्। तर प्लास्टिक त्यति सजिलै बन्दैन, विभिन्न प्रोसेस छन् र ती विभिन्न प्रोसेसहरूमा यसको रूप, आकार, कलर दिनलाई विभिन्न केमिकल हालिन्छ र ती केमिकल यति घातक हुन्छन् कि भोलि ती खानामा मिसेर हामीलाई क्यान्सर हुने अथवा चाहिँ रोग लाग्ने धेरै ठुलो सम्भावना र अहिलेको रिसर्चले त त्यस्तै देखाएको छ। अब यसमा जानभन्दा पहिला म सर्फेसले तपाईँलाई यस्ता एउटा अचम्मका न्युज अथवा रिसर्च आर्टिकल देखाउँछु। तपाईँले सायद जिब्रो टोक्नुहुन्छ अथवा तपाईँलाई थाहा थिएन, थाहा भएको साथीलाई बढी जानकारी हुनेछ, थाहा नभएकोलाई यो अचम्मको नयाँ जानकारी म तपाईँलाई सेयर गर्छु। पहिला केही सर्फेसली केही न्युज आर्टिकलहरू हेरौँ। पहिला मैले भनिहालेँ यो चार्टमा 1 2 3 4 5 6 7 गरेर यस्तो यो त्रिकोण आकारमा चाहिँ यो लेखेको हुन्छ यो नम्बरहरू। 1 नम्बर के हो, 2 नम्बर हाई डेन्सिटी हो, 1 नम्बर पोलिथिलिन हो, यो पोलिस्टेरिन, यस्तै गरेर 7 नम्बरसम्म प्लास्टिकका भाँडाहरूको कलर राखिएको हुन्छ। यी 7 नम्बरका भाँडामा जति रातो ला त्यति चाहिँ हानिकारक र अरू चाहिँ वास्तवमा चाहिँ यो अलिकति स्वास्थ्यलाई राम्रो त मैले कुनै पनि छैन, कुनै पनि हुँदैन, तैपनि 1 र 2 नम्बर अलि बढी सेफ हुन्छ भनेको छु। यसका बारेमा नि पछि आउँला। अब यो प्लास्टिकका नम्बर तपाईँले चाहिँ कहाँ हेर्ने कसरी थाहा पनि म पछि भन्छु। अब सरस्वती फेरि के हेरौँ भने न्युजहरू हेरौँ यसका बारेमा। यो 18मा चाहिँ यो आर्टिकल 2018मा पब्लिस भएको। यो पब्लिस भएको आर्टिकलमा के लेखेको छ हेर्नुहोस् त, the chemical can impair fertility but is hard to avoid. यस्तो एउटा केमिकल जसले इन्फर्टिलिटी, फर्टिलिटी भनेको हाम्रो के भन्छ त्यो जन्मदर अथवा चाहिँ बाँझोपना बढाउने अथवा चाहिँ सन्तान नहुने, निसन्तान हुने कति धेरै दम्पति छन्, अहिले त झन् धेरै ठुलो मात्रामा बढेको छ। ढिलो सन्तान हुने अथवा यस्ता कारणहरूको प्रमुख कारण के हुनसक्छ भनेर न्युयोर्क टाइमले, वासिङटन पोस्टले 15बाट विभिन्न विज्ञानका अनुसन्धानलाई साइट गरेर लेखेका थिए। यो एउटा हो। यसले के लेखिरहेछ यहाँ हेर्नुभयो भने तपाईँले थाहा पाउनुहुन्छ, hormone disrupting phthalates can be found in everything from plastic households. अब यो यसले के गर्छ अझ यहाँ तल study have shown they may be harmful to women's reproductive systems. महिलाहरूको चाहिँ यो डिम्बहरूलाई चाहिँ डिस्ट्रोय गर्नमा यो एउटा प्रमुख कारण हो भनेको छ। अब अझ म तपाईँलाई यहाँ देख्नु होला, यो अन्डरवेयर हामीले प्रायः जसो लाउने कपडाहरू सबै यी प्लास्टिक हुन्। हामीले लाउने कपडा जति यी प्लास्टिक हुन् भनेर धेरैलाई पनि थाहा हुँदैन, किनभने सस्तो गयो वा पोलिस्टर, यो एक्रिलिक धेरै अहिले मार्केटमा आउने एक्रिलिक छ, पहिला नाइलन पोलिस्टर हुन्थ्यो। नाइलन चाहिँ प्रायः जसो स्टिल त्यो रेन वाटर प्रुफहरूको लागि, माउन्टेन क्लाइम्बिङको लागि नाइलन युज गर्छ। तर अहिले सस्तोको लागि र अलिकति मुलायम हुनलाई त्यो एक्रिलिकमा अरू चिजहरू मिसाएर बनाएको कपडाहरू यी सबै प्लास्टिकबाट बनेका हुन्, तिनीहरूको र मेटेरियल प्लास्टिकै हो। अब तपाईँले यो स्टोरी, यो न्युज हेर्नुभयो भने यो न्युयोर्क टाइम्समै मैले किन पनि न्युयोर्क टाइम्स राखेको छु भने यो अलि भ्यालिड सोर्स अफ इन्फर्मेसन हो। यिनीहरूले जे पाए सानो अलि प्रमाणित नगरी लेख्दैन भन्ने कुरा हो। अन्डरवेयर विदाउट माइक्रोप्लास्टिक, एउटा कम्पनीले अब यहाँ धेरै यस्ता कम्पनी छन्, यिनीहरूले के गरेका छन् भने यो माइक्रोप्लास्टिक बिनाको अथवा नेचुरल मेटेरियलबाट बनाउने अन्डरवेयर बनाउन लागेको भनेर यसले भनेको छ। यसमा के भनेको छ भने अन्डरवेयर लाउने भित्री वस्त्र लाउनेहरूमा पनि यो प्लास्टिकका कपडाहरू लाउने अथवा पोलिस्टरका अहिले मार्केटमा जे जति पाइन्छन् ती कपडा लाउनाले फर्टिलिटी रेट चाहिँ घट्दै गएको, निसन्तान हुने सम्भावना बढी बढ्दै गएको देखाएको छ। र भर्खरै पब्लिस गरेको यो न्युयोर्क टाइमले के भन्छन्, Silicon Valley answer to decline male fertility. अब यो यहाँ देखिसक्नुभयो चाहिँ यो हेलमेट सहित लागेको छ। अब मैले के यिनीहरूले किन यति धेरै इम्फेसिस दिएका छन् मेल रिप्रोडक्टिभ सिस्टम्स अथवा मानिसको यो प्रजनन क्षमता र महिलाको प्रजनन क्षमतालाई प्रत्यक्ष असर केले पारिराखेको छ। जति धेरै औषधि छन्, हामी धेरै विज्ञानले प्रगति गरेको छ, हामी स्वास्थ्य कुराहरू खाँदैछौँ, तर पनि यी कुराहरू भयावह रूपमा बढ्दो छ। यसको कारण हामीले लगाउने कतै प्लास्टिकका कपडा त होइनन् भनेर प्रमाणितै त भएको छैन, तर यतातिर बाटो देखिएको छ। अब अर्को यहाँ हेर्नुभयो भने अब यो चाहिँ प्रमाणित एकदमै लङ टर्म स्टडी गरेर यो भर्खरै पब्लिस भएको चाहिँ यो स्टडी हो। तपाईँले हेर्नुभयो भने 2024मा यो नै one of the valid source of information हो सबै स्टडीका लागि। यसले के यिनीहरू विभिन्न डक्टर एमडीहरू मिलेर साइन्टिस्टहरू मिलेर एउटा ठुलो स्टडी गरेका छन्। यहाँ के लेख्नुभयो भने microplastic and nano particles and their cardiovascular events. यो आर्टरी प्लेग हुनमा अथवा चाहिँ मुटुको अथवा ब्रेनमा चाहिँ रगतहरू जम्मा भएर एक्सिडेन्ट हुने मर्ने सम्भावना कति बढी छ, त्यो प्लास्टिक जम्मा भएर हुन सक्ने सम्भावना त्यसले बढाइदिन्छ। किन रहेछ भने जहाँ बोसो जम्मा हुन्छ त्यो बोसो भएको ठाउँमा चाहिँ के जम्मा हुँदो रहेछ, यो प्लास्टिक। अब म फेरि आउँछु पछाडि डिटेलमा। प्लास्टिकका कारणहरूको चाहिँ मैले तपाईँलाई भयावह चित्र कोर्दैछु पहिला किन यस्तो भयो भनेर। र अर्को अब यो डेटा अहिले पछि छलफल गरौँला। यहाँ अब फेरि तपाईँलाई कसैलाई त लाग्ला यो देख्नुभयो यहाँ पानीमा कति धेरै हुँदो रहेछ, बियरमा कति धेरै हुँदो रहेछ। अब तपाईँलाई लाग्छ म त एकदमै शुद्ध पिउने पानी फिल्टर गरेर चाहिँ रिभर्स अस्मोसिस गरेर 3-4वटा फिल्टर राखेर खान्छु भन्नु होला कसैले। कसैले होइन म त मार्केटमा एकदम त्यो डिस्टिल वाटर मात्रै खान्छु भन्नु होला। यी सबै प्लास्टिकका भाँडामा जे जति राख्नुहुन्छ, जति फिल्टर गरे पनि प्लास्टिकको भाँडामा राख्ने बित्तिकै त्यो प्लास्टिकबाट चाहिँ त्यहाँ माइक्रोप्लास्टिक चाहिँ सर्छ। अलिकति तात्ने बित्तिकै यो गर्मीमा बाहिर चाहिँ तपाईँले अब एकदमै चिसो चाहिँ माइनस डिग्रीमा लगाएर राखे मात्रै, नत्र अलिकति टेम्परेचर बढ्ने बित्तिकै त्यो प्लास्टिकबाट चाहिँ केमिकल चाहिँ बाहिर निस्किन्छ। एउटा पानीको सामान्य यो बोतलमा कम्तीमा यहाँ 2 लाखदेखि र 3 लाख माइक्रोप्लास्टिक हुन्छ, न्यानो प्लास्टिकदेखि र माइक्रोप्लास्टिक, जुन हाम्रो आँखाले देख्न सकिँदैन। अलिकति कम हुन्छ सिसाको भाँडामा अथवा अब मलाई लाग्छ फेरि होइन म त पानी भन्दा बियर धेरै खान्छु भन्ने पनि कोही हुनुहुन्छ कि यहाँ। अब बियरको भाँडामा पनि मैले अगाडिको चित्रमा देखाएको थिएँ, त्यहाँ पनि प्लास्टिकको भाँडामा जतिकै धेरै त होइन, तर त्यहाँ नहुँदै भन्ने पनि छैन, त्यहाँ पनि पाइन्छ। किनभने त्यो बिर्कोहरूमा लागेको केमिकल त्यसमा गर्ने पेन्टले गर्दा त्यहाँ सल्केको अथवा पानी नै सोर्स कन्टामिनेट भएर त्यस्तो आएको भन्ने भनाइ पनि छ। अब यो त बियर पानीमा भन्ने भयो होइन। अब यसमा चाहिँ यो प्लास्टिक फाउन्ड एभ्रिवेयर भनेको छ, जतासुकै प्लास्टिक पाइन्छ। अब यो लेभलको हाम्रो चाहिँ बागमती पोखरा जतासुकै तपाईँले हेर्नुहोस्, नदीका किनारहरूमा तालहरूमा यो प्लास्टिक यति धेरै थुपारियो छ, यसले गर्दा हाम्रो अब आउने हजारौँ वर्षका सन्ततिलाई समेत यसले असर पारिन्छ। आज हामी यसैका बारेमा पढ्छौँ। अब यसका बारेमा छलसर्ती अब के हो कसो हो बुझौँ है त। अब यसका लागि मैले तपाईँलाई चाहिँ एउटा वैज्ञानिक आधारमा अहिले विज्ञानले खोजेको डेटाहरू देखाएको छु। कनै यहाँ मन्दगणन्ते बाबा अथवा माताहरूको कुरा होइन यो। अब यसमा पहिलो कुरो म तपाईँलाई चाहिँ कहाँ लैजान्छु भने प्लास्टिकको नम्बर कसरी थाहा पाउने हो त, कहाँबाट थाहा पाउने के हो प्लास्टिक नम्बर। म 1 2 3 के हो भनिदिन्छु। पहिला बुझौँ, प्लास्टिक सामान्यतया पेट्रोलियम पदार्थ ग्यास त हामीले हाल्ने पेट्रोल ग्यासबाट जे जसरी आउँछ त्यही पदार्थबाट रिफाइन गरेर बनाइन्छ, पोलिमराइजेसन गरेर। पोलिइथिलिन भनिन्छ हामीले गर्ने त्यो प्लास्टिकको ब्याग वास्तवमा 4 नम्बरको प्लास्टिक हो, त्यो एकदमै मिलाएबल, तात्ने बित्तिकै त्यो चाहिँ त्यहाँ चाहिँ पग्लिन्छ, त्यसबाट मेल्ट भएर खानेकुरामा सर्छ, त्यही भएर त्यो चाहिँ पर्सनल युजका लागि मात्रै। यस्तो जब यो एकदमै ट्रान्सपेरेन्ट क्लियर पानीका खानेकुराहरू राख्ने चाहिँ यी सेतो अथवा चाहिँ क्लियर प्लास्टिकको भाँडाको पछाडि तपाईँले त्यो ट्रायङ्गल देख्न के गर्नुहुन्छ, मैले यहाँनिर चाहिँ छ, यसलाई मैले चाहिँ अब यहाँ मसित मार्कर पनि छ, म तपाईँलाई चाहिँ मार्कर लाएरै देखाइदिन्छु। हेरी यहाँनिर यो पहेँलो लागेको ठाउँमा हेर्ने हो भने यहाँनिर चाहिँ 1 नम्बर लेखेको छ, यो तपाईँले कतिको देख्नुहुन्छ। अब यो 1 नम्बर तपाईँले देख्न गाह्रो होला, तर तपाईँलाई म अलि देखिने सजिलो चाहिँ देखाइदिन्छु। हेर यो दहीको भाँडो हो, यो दहीको भाँडोमा तपाईँले हेर्नुभयो भने यहाँ चाहिँ 6 नम्बर लेखेको छ। म तपाईँलाई अलिकति त्यहाँ 6 नम्बर देख्नुभयो होला।
त्यो 6 नम्बर लेखेको प्लास्टिकको नम्बर हो ट्रायङ्गलभित्र। अब तपाईँले देख्नुभयो भने मैले यसको अहिले चित्र खोजेर पनि राखिदिन्छु। भनेपछि हरेक बोतलको प्लास्टिकको भाँडाभित्र नम्बर छ। यो 1 नम्बरको प्लास्टिक हो, यो चाहिँ 6 नम्बरको प्लास्टिक हो, यो पनि 6 नम्बरको प्लास्टिक हो। यस्तो यो प्लास्टिकको भाँडो खाने। अब दुधमा लेखेको यो दुध अथवा चाहिँ दहीहरूमा राखेको यो चाहिँ भाँडो चाहिँ 2 हो। अब यो चाहिँ अलि राम्रोसित देख्नु होला। यो तपाईँलाई मैले चाहिँ यहाँ यसको पनि नम्बर म देखाइदिन्छु। त्यहाँ त त्यो 2 नम्बर उल्टे 2 नम्बर त्यहाँ लेखेको देख्नुभयो त्यो ट्रायङ्गलभित्र होइन। यो चाहिँ 2 नम्बरको प्लास्टिक हो। अब आयो कुरो, अब तपाईँलाई मैले देखाउन खोजेको अझ राम्रोसित यसमा 3 नम्बर लेखेको हुन्छ, प्रायः यस्ता चाहिँ भाँडाहरूमा 2 या 3 लेखेको हुन्छ यसमा। र प्रमुख रूपमा तपाईँलाई सचेतना जनाउनका लागि दुईवटा भाँडा छन् यहाँ प्रायः जसो मान्छेले प्रयोग गर्ने। एउटा खाना पकाउनका, खाना यो माइक्रोवेभ गर्ने, खाना राख्ने, फ्रिजमा राख्ने, यस्तो काम गरिन्छ यतातिरका यी भाँडाहरूमा। एउटा हुन्छ यी प्लास्टिकका यी ग्लासहरू। अब यसमा तपाईँले कसैले पनि यो बाहिर हेर्दैन, यहाँ लेख्नुभयो भने मैले यहाँ मार्कर लाएर पनि लेखिदिन्छु, यहाँ do not microwave भनेको छ। अब यो तलको स्टिकर कसले हेर्छ र यो do not microwave लेखेको मान्छेले चाहिँ पानी राख्छ, खान्छ, उस्तै पऱ्यो यसैमा माइक्रोवेभ गरेर धेरैले खानुहुन्छ होला। अब यहाँ हेरौँ है, यसको चाहिँ के लेखेछ, do not microwave लेखेछ। अब यो म यो फालिदिन्छु, यो चाहिँ लेबल, यो लेबल फालेर हेरौँ यहाँ कति नम्बरको यो प्लास्टिक हो। यो नम्बरको प्लास्टिक चाहिँ यहाँ तल ट्रायङ्गलमा लेखेको छ, 7 नम्बर लेखेको छ। यो 7 नम्बरको प्लास्टिक भयो। हेर्नुहोस् है, अब यसमा के लेखेको छ, मैले अहिले यो लिस्ट राख्थेँ मैले यहाँ होइन, यो अझै पनि यहाँ हेर्नु होला, do not microwave लेखेको छ। अब फेरि यही प्लास्टिकमा यहाँ के लेखेको छ ल हेर्नुहोस् त, यहाँ के लेखेको छ, यसमा हेऱ्यो भने माइक्रोवेबल लेखेको छ। भनेको अर्थ यसलाई फेरि माइक्रोवेभ गर्न सकिन्छ। अनि अर्को कुरो हेरी यहाँ बिपिए फ्री लेखेको छ, हेर यहाँनिर हेर्नु होला है, मैले यहाँ लगाइदिन्छु, बिपिए फ्री लेखेको छ। हेर यहाँनिर यो येलो लगाएको चाहिँ यहाँ हेर्नु भने बिपिए फ्री लेखेको छ। अब यो सामान्य मान्छेले के भनेर बुझ्ने, यो बिपिए फ्री भनेको के हो, माइक्रोवेबल भनेको के हो, फेरि चाहिँ थ्यालेट फ्री लेखेको हुन्छ कसैलाई, कसैलाई चाहिँ फुड सेफ लेखेको हुन्छ। यो यहाँ रामकहानी छ, तपाईँहरू अलिकति ध्यान दिएर सुन्नुहोला। र तपाईँहरू जो जति नयाँ हुनुहुन्छ, मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया यो च्यानललाई सब्सक्राइब लाइक गरिदिनु होला। त यसले गर्दा मलाई अलि बढी यस्ता कार्यक्रम बनाउन, तपाईँलाई सित्तैमा निःशुल्क रूपमा यी ज्ञानवर्धक दर्शन र विज्ञानका कुराहरू ल्याउने मलाई हौसला बन्नेछ। त्यति अनुरोध गर्दै अब हामी के कुरा बुझौँ भने हामीले जानिरहेका प्लास्टिक सामान्यतया कुनै पनि सुरक्षित हुँदैनन्। यो प्लास्टिकको भाँडा नम्बर 1 प्लास्टिकको, अब पहिला यहाँ अनुसार चाहिँ यहाँ यो म स्क्रिन पनि सेयर गर्छु, यहाँ अनुसार हेरौँ। नम्बर 1 प्लास्टिकमा के लेखेको छ यहाँ जस्तो, अब यो नम्बर 1 प्लास्टिक चाहिँ यहाँ हेर्नुभयो भने 1 नम्बरको प्लास्टिक भनेको चाहिँ पोलिइथिलिन टेट्राथ्यालेट हो। यो ड्रिङ्क बोतल, वाटर बोतलहरूमा यस्तोमा हुन्छ। अब यो 1 नम्बरको प्लास्टिक चाहिँ पर्सनल एकपटक युज मात्रै गर्ने हो, तर मान्छेले यहाँ यसैलाई दुईचोटि पानी हालेर नेपालमा त यसैमा दुध अमिलो पिरो के के राखेर राखिराखेका हुन्छन् यो प्लास्टिकको यो भाँडामा। किन गर्न हुँदैन त्यसो भने यसमा त्यो चिज राख्ने बित्तिकै टेम्परेचर बढ्छ गर्मीमा, हाम्रो गर्मीमा अभियसली तपाईँको 20 डिग्रीभन्दा माथि, सेन्टिग्रेडभन्दा माथि जान्छ। त्यो हुने बित्तिकै यो चाहिँ प्लास्टिक चाहिँ पग्लिन थाल्छ र यसमा के छ, पिइटी छ, टेट्राथ्यालेट छ। त्यो थ्यालेट भन्ने चाहिँ थ्यालेट भन्ने एकदमै डिस्ट्रप्टिभ केमिकल हो, यो पग्लेर आउन सक्छ नम्बर 1। नम्बर 2, यसलाई बढी युज गर्ने बित्तिकै यो चाहिँ यसबाट भएको प्लास्टिक यसमै खानामा मिसिएर यही पानीमा पनि कति प्लास्टिक यसबाट मिसिसकेको हुन्छ। अब ट्रान्सपोर्ट गर्नु पऱ्यो, गर्मीको बेला छ, कुनै उपाय छैन। अब नम्बर 2 के हो त, फेरि नम्बर 2 हेरौँ त, एचडिपी हाई डेन्सिटी, यो पोलिइथिलिनै हो यो, तर चाहिँ यो के हो, हाई डेन्सिटी हो। यो हाई डेन्सिटी हुने बित्तिकै यो चाहिँ के हुन्छ, अलिकति दह्रो हुन्छ र यो अलिकति सेफ हुन्छ। त्यही भएर यो दुधहरू दहीहरूको खानेकुराहरू जहाँ फ्रिजमा राखिन्छ, टेम्परेचर राखिन्छ, यो चाहिँ टेम्परेचरले त्यति धेरै चाहिँ असर पुर्याउन नसक्ने अथवा त्यति धेरै चाहिँ यसबाट केमिकल निस्कने नभएकाले दुधको भाँडाहरू र दहीको भाँडाहरूमा, दहीको यो अझ 5 नम्बरको हो, यो 6 नम्बरको हो, यो चाहिँ हाई, यो वास्तवमा 5 बनाउनु पर्ने हो। अब यो सस्तोवाला ग्रेड भ्यालु बनाएको छ, यसले 6 नम्बर, 6 नम्बर लेखिरहेको छ। 6 नम्बर भनेको पोलिस्टिन हो वास्तवमा। अझ 5 नम्बरको भयो भने अलि टेम्परेचर बढी चाहिँ, जस्तै यहाँ हेर्नु भने म यहाँ सेयर गरेँ स्क्रिन, 5 नम्बरको चाहिँ छ भने यहाँ तपाईँले देख्नुभयो यी खानेकुराहरू, फिसहरू, फुड कन्टेनरहरूमा 5 नम्बरको राखिन्छ। 6 नम्बरको वास्तवमा चाहिँ यो हेरी यस्तो हुनपर्ने यो अब यहीँबाट थाहा हुन्छ कि यो ग्रेट भ्यालु भन्ने अमेरिकाको एकदमै सस्तो चाहिँ यो वालमार्टको ब्रान्ड हो।
यो सस्तो जे छ त्यसमा चाहिँ त त्यसले त्यति धेरै क्वालिटी मेन्टेन गर्दैन भने यहीँबाट थाहा भयो। किन थाहा भयो भने यो चाहिँ यो रियुजेबल प्लास्टिक हो। यो भनेको एकचोटि खाने फाल्ने हो। यसमा वास्तवमा तातो चिज त अझ खानै हुँदैन। धेरैले यसैमा चिया खाएको देख्छु मैले। पेपर कपमा बाहेक तपाईँले यस्ता प्लास्टिकको कपमा चिया खानुभयो भने यो 6 नम्बरको प्लास्टिकमा पोलिस्टिरिन हुन्छ। त्यो पोलिस्टिरिन चाहिँ पोलिस्टिरिनमा त्यो स्टिरिन थपेको हुन्छ कि स्टिरिन थपिने बित्तिकै त्यो केमिकल चाहिँ ताताले चाहिँ ठ्याक्कै तपाईँको चियामा अथवा चिया राख्नु त्यसमा जान्छ र त्यसले इन्डोक्राइन सिस्टममा डिस्टर्ब गर्छ। नम्बर 1, यस्ता प्लास्टिकमा पानी भए केही पनि खान परेन। हामीले त नेपालमा धेरैले चिया खान्छौँ, यस्तोमा पेपर कप चाहियो। अब यो सस्तोमा चाहिँ यसले 6 लेख्यो, यो वास्तवमा 5 नम्बरको हुन्छ। अरू अरू दहीमा मैले पनि ख्याल गरेर हुन्छु यसको 6 नम्बर, यो 6 नम्बर प्रयोग गरेछ भने 5 नम्बरको प्रयोग गरे भए यो अलि सेभ हुन्थ्यो, किनकि यो त दही हो, फ्रोजन गर्न परिन्छ, टेम्परेचर सेभ हुन पऱ्यो। अब अरू सबै कुरा छोडौँ, नम्बर अन्तिममा कुरा के गरौँ भने क्यान्सर। म 2010मा आउँदाखेरि अमेरिकामा मलाई पनि थाहा थिएन। हामी त प्लास्टिक यस्ता भाँडामा कति धेरै त मैले गरिनँ, तर केही समय मैले पनि तताएर खाएको हुँ। तर मेरो आफ्नो एउटा आफ्नै अनुभव पनि, मेरो एकजना साथी आफूले चिनेको फ्लोरिडामा एकजना साथीको मृत्यु भयो क्यान्सर, नेपालबाट पढ्न आएको साथी, र उहाँलाई क्यान्सर हुनको कारण चाहिँ डक्टरले पछि चाहिँ सजेस्ट के गर्दा भने यही प्लास्टिकको भाँडामा तताएर खाएको भएकाले हुन सक्ने सम्भावना देखाएको थियो। किन भयो भने मलाई त्यसमा किन पनि रहर थियो भने म फिजिक्सको विद्यार्थी, फिजिक्समा भयो भने मेरो बायोफिजिक्सको नजिकै काम गर्ने एउटा केमिस्ट्रीको चाहिँ मण्डल भन्ने प्रोफेसर हुनुहुन्थ्यो इन्डियाको, उहाँले चाहिँ वास्तवमै बिपिएमा चाहिँ यो बिस्पेनोल ए भन्ने मोलिक्युलमा चाहिँ काम गर्नुहुन्थ्यो। किन काम गर्नुहुन्थ्यो यो बिपिए भनेको बिस्पेनोल ए? त्यो बेलासम्म 2000भन्दा अगाडि के थाहा थिएन भने यो प्लास्टिकलाई चाहिँ स्याटर प्रुफ, यो त चाहिँ खसेपछि फुट्न भएन, तताउँदा कताउँदा गर्दा यो बिग्रने भएन, एकदमै बलियो बनाउनका लागि बिस्पेनोल ए भन्ने एउटा केमिकल मिसाइन्थ्यो। ए बी सी यस्ता धेरै प्रकारका यो यसका मध्ये छन्। पछाडि के थाहा भयो भने यो बिस्पेनोल ए त एकदमै हाइली कार्सिनोजेनिक, अलिअलि कार्सिनोजेनिक होइन, यो त खानै नहुने केमिकल रहेछ, यसले क्यान्सर निकाल्ने रहेछ, ओभरियन क्यान्सर मोस्टली महिलाहरूमा, पुरुषहरूमा विभिन्न अर्को क्यान्सर। यस्तो क्यान्सर हुने थाहा पाइसकेपछि त्यसमा सरकारले धेरै फन्डिङ गर्यो, रिसर्च हुन थाल्यो र प्रोफेसरले पनि त्यो काम गर्दै। र अनि पछाडि आजले के थाहा भयो, प्लास्टिक त प्लास्टिक, अब के गरे, अब सस्तो पनि खोज्छ मान्छेले, फेरि प्लास्टिक मेटलको चाहिँ माइक्रोवेभ गर्न मिल्दैन। अनि यिनीहरूले चाहिँ त्यो बिस्पेनोल ए छैन है भनेर चाहिँ अगाडि एकदमै विज्ञापन गरेर लेख्न थाले र त्यसैले यिनीहरूले बिपिए फ्री भनेर हरेक प्लास्टिकको खानेकुरामा आजभोलि अगाडि लेखेको हुन्छ, लेखेको छैन तपाईँहरूले ध्यान दिनु होला। अब यसले गर्दा के भने अब यहाँ त कानुनले चल्ने कुरा भयो, कतिपय कुराहरू समाजमा बसिसकेपछि आफ्नो मात्रै स्वार्थ हेर्न, बिजनेसम्यानको पनि स्वार्थ हेरिदिनु पऱ्यो। अब उसको पनि काम पैसा कमाउनु, अब यसले चाहिँ यो प्लास्टिकै प्रयोग नगर्ने हो भने अब संसारै चल्दैन, जतासुकै प्लास्टिक छ। अब यो तताउँदाखेरि यसमा बिपिए नभएपछि क्यान्सर हुने सम्भावना त कम हुने भयो, तर यो प्लास्टिक हार्डनेस बनाउनका लागि यस्तो पातलो तपाईँको पोलिथिलिनमा चाहिँ यस्तो हार्डनेस दिनका लागि त केही त मिसाउनु पर्छ। नम्बर 1, यसैमा चाहिँ यो नम्बर 1मा एन्टिमनी भन्ने चाहिँ मोलिकुल यो एउटा मेटल मिसाइन्छ जुन चाहिँ एकदमै हानिकारक हुन्छ हाम्रो शरीरका लागि। भने त्यहाँ मोर देन 20 केमिकल्स हुन्छन्, प्लास्टिसाइजर भनिन्छ यिनीहरूलाई। हाम्रोले चाहिँ के भन्छौँ, यहाँ हेर्नुभयो भने यो सेयर यहाँ हेर्नुभयो भने यी विभिन्न चाहिँ हो एउटै पोलिएथिलिन, एउटै र कम्पाउन्ड हो, यो विभिन्न किसिमका भाँडामा कलर सेप यस्तो दिनलाई चाहिँ यी विभिन्न किसिमका केमिकलहरू मिसाएर यति थरीका चाहिँ बनाइएको हुन्छ यहाँ। अब यसले गर्दाखेरि हामीले चाहिँ खानेकुराहरू चाहिँ सकभर प्लास्टिकको भाँडामा नराख्ने भन्छु मैले। सकभर प्रयोग गर्दिनँ, तर पनि अब पानी खान पऱ्यो, म एभोइडै कम्प्लिटली इलिमिनेट गर्न सकिँदैन। त्यही भएर मसित काम गर्ने एकजना प्रोफेसरले यो ग्लास पनि एउटा चाहिँ त्यो काठको अथवा चाहिँ त्यो उसको लिएर हिँड्नुहुन्थ्यो, आफ्नो चाहिँ त्यो सेरामिकको ग्लास जहाँ जहाँ पनि त्यसैमा पानी खाने। त्यस्तो गर्न सके हो, अब त्यो पोसिबल पनि नहोला, कम गर्न कम्प्लिटली हटाउन नसकेला, तर इलिमिनेट गर्दै जान पऱ्यो। र अब यो आजको एपिसोडमा मैले के भन्छु भने यी प्लास्टिकका भाँडाहरू प्रयोग गर्दा नम्बर हेरौँ। नम्बर हेर्दाखेरि चाहिँ अलिकति चाहिँ सहज र सजिलो चाहिँ भने नि मैले 1, 2 र 1 र 2 मात्रै यो अलिकति हेल्दी भनेको, अरू सबै प्लास्टिक चाहिँ अरू 3 नम्बर, 6 नम्बर र 7 नम्बर त यो रिसाइकेबल पनि हुँदैन। यो वास्तवमा ग्रिन लागेको रिसाइकल गर्न मिल्ने नमिल्ने यो प्लास्टिक भन्दैमा सबै रिसाइकल हुँदैन। 1 र 2 नम्बर अलिकति सुरक्षित छन् खानेकुरा खानामा राख्नलाई। अरू सबै प्लास्टिकहरू सबभन्दा नराम्रो 7 नम्बरको प्लास्टिक हो यो। यो स्याटर प्रुफ, यो गिलासहरू बलियो दह्रो बनाउनमा यहाँ धेरै किसिमका केमिकल राखेको हुन्छ। यो चाहिँ एकदमै अनहेल्दी गिलास हो। यो मैले वास्तवमा प्रयोग गर्नका लागि मात्रै यो वालमार्टबाट किनेर ल्याएर यहाँ राखेको, मैले यो प्लास्टिकका भाँडाहरू प्रयोग गर्दिनँ। अब यी खानेकुराहरू अब दही यसैमा प्रयोग नगरेर त भएन, के सम्भावना त कम छ। तर अरू अर्को कुरो, अब माइक्रोवेभ गर्दा यी प्लास्टिकका भाँडाहरूमा कहिले पनि तताएर नखाने, तातो चिज यस्ता प्लास्टिकका भाँडामा राखेर खाँदै नखाने, जस्तोसुकै भए पनि पानी पनि सकभर मेटलको भाँडाहरूमा, टम्बलरहरूमा अथवा मेटल स्टिलको भाँडामा प्रयोग गर्ने कुराहरू गर्नुभयो भने यसबाट कम गर्न सकिन्छ। आज अलिकति भिडियो लामो, मैले लामो बनाउने पक्षमा छैन, धेरै साथीहरूले लामो भयो भन्नुहुन्छ। र अब त्यसो अर्को एपिसोडमा मैले यसको अर्को एपिसोडमा के बनाउँछु भने यो प्लास्टिकको सामान्य जानकारी भयो, ए यस्तो नम्बर हुँदो रहेछ, यो नम्बर लेखेकोमा विभिन्न केमिकल हुँदो रहेछ, कुनै पनि प्लास्टिकलाई तताएर तातो खानेकुरा राखेर खानै नहुने रहेछ, खानै परे पनि दुधको पानीको केही मात्रामा फेरि रियुज गर्न भएन त प्लास्टिक मल्टिपल टाइम्स, त्यस्तो चाहिँ जानकारी गरियो। र हामीले लाउने प्लास्टिक पनि के कपडा पनि के रहेछन्, सबै प्लास्टिकका रहेछन्। अब अर्को एपिसोडमा मैले के गर्छु भने यो प्लास्टिक माइक्रोप्लास्टिक भनेको के हो, न्यानो प्लास्टिक भनेको के हो, यो किन यो वातावरणका लागि यति धेरै खतरनाक छ र हाम्रो स्वास्थ्यमा यसले खास वास्तवमा कसरी काम गर्छ, यसले कसरी चाहिँ नराम्रो काम गर्छ हाम्रो शरीरभित्र, प्लास्टिक किन हानिकारक हो भन्ने कुरा अर्को भिडियोमा बनाउँछु। त्यतिसम्मको लागि तपाईँहरू जहाँ।